हेर सुन्तली, म अब यो गाउँमा एनजिओ खोल्छु, एनजिओ।
एनजिओ खोल्ने? कसले भन्दा तिमीले? हेर, तिमीले यो एनजिओ सेनजिओ खोल्नु भन्दा त लफङ्गो सङ्घ भनेर खोले हुन्छ। तिमी एक्लैले खोलेर खोलिन्छ एनजिओ?
अनि के तिम्रो बाउले खोल्छ त? कुरै नबुझिकन त्यत्तिकै फातफताउँदै रहेछ च्याखरी। हेर सुन्तली, गाउँका सारा भलाद्मीहरू अनि गाउँका केही गर्न चाहने युवा युवती सबैलाई समेटेर खोल्न लागेको हो यो एनजिओ। त्यत्तिकै हो, अध्यक्ष त तिमीलाई बनाउने विचार छु म।
म अध्यक्ष?
अनि
हुन पनि त हो नि, अब योग्यता भएको मान्छे नै अध्यक्ष हुन्छ नि, होइन भने? साँच्ची धुर्मु, यो हाम्रो एनजिओले चाहिँ के सम्बन्धी काम गर्छ नि?
उही त हो नि, गरिब र असहाय सम्बन्धी। नेपालमा यो गरिब भन्ने शब्द एनजिओमा राखेन भने एनजिओ चलाउनै सकिँदैन सुन्तली, विदेशी डलरै भित्रिँदैन क्या, कुरा बुझ न त्यहाँ। अहिले चाहिँ अरू अरूलाई लगानी गर्न लाउने है, अनि गाउँका एक दुईजना गरिबलाई लगेर सहयोग पनि गर्ने, अनि क्यामेराले फोटो पनि खिच्ने है, अनि त्यो खिच्या फोटो चाहिँ विदेशीलाई पठाउने। विदेशीले त ओहो यो एनजिओले त खत्रै काम गरेर छ, यसलाई त झ्याप्पै डलर दिनुपर्छ भनेर उताबाट डलर पठाउँछ। डलर पठाइसकेपछि त सकिहाल्यो नि सुन्तली, अलिअलि चाहिँ गरिबलाई दिने, झ्याप्पै चाहिँ आफूले कुम्ल्याउने। हेर
कहाँ एनजिओ नै नखोलिकन मर्ने कुरा गरे पनि बरु छिटो छिटो गाउँमा गएर कुरा गरिहाल न। दिमाग चाहिँ छ है मेरो धुर्मुको।
बाउलाई हेर न, बाउलाई, बाउकै दिमाग भयङ्कर भएपछि छोराको हुँदैन।
भनेपछि म तेरो चाहिँ एनजिओको कोषाध्यक्ष हुनुपर्ने, लगानी पनि मैले गर्नुपर्ने। के गर्छ लगानी तेरो एनजिओमा?
अहिले सात पुस्तालाई पुग्नेहरू लो पार्दा चाहिँ नाकको डाँडी दोब्रिने गरी हानिदिन्छ, अनि थाहा पाउँछ नि। लगानी नगर्नु नगर्नु दर्काले लो पार्नुपर्छ त्यहाँ।
अब तेरो एनजिओमा म लगानी गर्छु त, के गर्छ लगानी त?
फेरि मरो लो पारेर।
एनजिओ त के, तँ फटाआबद्ध भएको कुनै पनि संस्थामा बस्दिनँ म, कुरो बुझिस्?
यति राम्रो गरिब र असहायलाई सहयोग गर्ने उद्देश्यले खोल्न लागेको एनजिओमा नबसे माछा र गँगाटाको सङ्घमा बस्न त हाँडी गोप्टे। थुचुनु पनि ठ्याक्कै गँगाटाकै परेको छ भात माराको।
होइन ए आमै, के पारा हो तिम्रो? हँ? यत्रो हुनेवाला एनजिओको अध्यक्ष सिधै तिम्रो घर आइरहेछु त, मान सम्मान आदर सत्कार त केही छैन भाइ।
एनजिओको हुनेवाला अध्यक्ष, त्यो एनजिओमा त म हुनुपर्छ हो, म अध्यक्ष। तँसँग के चाहिँ अनुभव छ? जे भए पनि म भने त महिला विकास मञ्चमा 3-3 वर्ष अध्यक्ष पड्क्या मान्छे पो हुँ।
पड्काएर चाहिँ के खाउरे त? आजसम्म नारी हकितको लागि केही राम्रो काम गरेका छौ तिमीले? तिमीले त उल्टै एकजना एउटा खुट्टा नभएको महिला दिदीको नयाँ खुट्टा हालिदिन्छु भनेर पैसा उठाउँदै कप्ल्याक्क खाकी होइनौ? तिमी त एनजिओको अध्यक्ष होइन, बुङ्गुर सङ्घको अध्यक्ष हुन मात्रै लायक छौ।
के रे के रे के रे, अब त मरे पनि अध्यक्ष हुँदैन, म हुन्छु। म
हुन्छौ तिमी अध्यक्ष, म हुन्छु।
म हुन्छु।
तिमी बुढाखाडाहरू अध्यक्ष हुँदैन, गए अब नयाँ पिँढीलाई सोप।
जे भए पनि हामीसँग अनुभव छ,
अरे के को झगडा हो यो? के को झगडा? त्यो एनजिओको अध्यक्ष तिमीहरू कोही पनि हुँदैनौ, म हुन्छु, म।
मुख सम्हालेर बोल्नुहोस् मुला सर। अध्यक्ष त ज्यानकाजी हुनुपर्छ। कोपरा कुचिया अनुहारले पनि कोही अध्यक्ष हुन्छ? पर्सनालिटी हेर्नु पर्यो नि।
भनेपछि तपाईँले पनि एनजिओ खोल्न लाग्नु भएको धुर्मुजी, अनि नाउँ चाहिँ के राख्ने विचार गर्नुभएको छ? ह्यान्ड्स टु माउथ भन्ने राख्ने विचार गरेको छ। इङ्ग्लिस नाम नराखिकन डलर आउँदैन अरे, त्यही भएर। अनि तपाईँको यो ह्यान्ड्स टु माउथ एनजिओको सल्लाहकार समितिको अध्यक्षमा चाहिँ म बस्नुपर्ने?
हजुर खड्काजी, यो खड्काजी मात्रै नभन्नुहोस् तपाईँले, बुझ्नुभयो? मेरो बायोडाटा धेरै नै छ, बुझ्नुभयो नि? बायोडाटा भनेको अलिक बुझ्नु भएन होला। उपनाम धेरै भएको मान्छेहरू नेपालमा यो खड्काजी। अब पहिलो कुरा त अन्तर्राष्ट्रिय क्वालिटीको गायक हेर्नुहोस्, दोस्रो नारायण गोपाल, एनी how संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष। यी सारा कुरालाई समेटेर चाहिँ झ्याप्पैसँगले बोलाउने कोसिस गर्नु होला तपाईँले। यी सबै कुरा समेटेर सम्बोधन गर्न त 3 दिन लाग्ला हजुर, त्यही पनि केही छैन। यीदेखि बाहेक हजुरको अर्को पनि त उपनाम थपियो नि अब, हेन्स टु माउथ एनजिओको सल्लाहकार समितिको अध्यक्ष। अध्यक्ष त ठिकै छ कि धुर्मुसजी, तर मलाई तपाईँको फिटिक्कै विश्वास लागेको छैन हौ, फिटिक्कै विश्वास लागेको छैन। के हो त म हो? हेर्नुहोस्, मैले सारा फटाइहरू छोडिदिइसकेँ। त्यत्तिकै यति राम्रो उद्देश्य लिएको एनजिओ खोल्न लाग्यो हो। मैले फेरि पनि फटाइ गर्न लागेर छ भने म आजको रातै नकटौँ ल, कसम होला। यो कुरा साँच्चै हो, कन्फर्म हो? कन्फर्म हो खड्काजी, कन्फर्म। पुरै समाधान गरिनँ है मैले। धुर्मुसजी, तपाईँ जतिको रातारात सुध्रिया मान्छे आजसम्म मैले देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्, बुझ्नुभयो?
खै कति कति खान्छ भने यो गोरु के भएको होला? हे पाइबो होइन, कताको सवाल फेरि आउन पाएको नि हिँडिहाल्नु पर्छ।
कता हुनु नि, उहाँ धुर्मुसेले एनजिओ खोल्दैछ अरे, त्यही जानु लाग्यो।
होइन, कहाँ धुर्मुसेले एनजिओ खोलेर खान्छ नि? उता कुन चाहिँले खेता कुलो खोल्यो अरे, त्यो चाहिँ चाल्न जाने पऱ्यो।
सक्दिनँ म, तिमी आफै जाऊ न, अगाडिका उछुट्टे दाँत निच्च निच्च पार्दै।
अच्छा, होइन के भन्छ यो? बच्चा बच्चा कतिसम्म चुपेको यसलाई त घर आओस् न। होइन मुस्काने होइन होइन, एकछिन यता आउँछ र बात मारौँ, मरिजानु के छ र?
तिम्रो नाम हो त्यो फटौरी कि पटौरी बुढी के रे?
हतेरी त्यो भन्नेले भन्छ नि जे पनि, बा आमाले भन्नु अरनमा श्याम कुमारी भनेर कति राम्रो नाम राखेको छ मेरो। अनि साँच्ची तिमीलाई चाहिँ यसो यताउति छ्यास छ्यास सुन्छु, मुस्कान पासा मुस्कान पासा भन्छन्, यसो हेर्दा त के का मुस्कान पासा हुनु खेता उभिएको बुकेको जस्तो छ। त्यो नाम चाहिँ कसले राखेको त्यस्तो?
त्यसरी त्यो टेक्रेक्कैसँगले भयो हेपेर भनेर नल्याउ तिमीले। अब त्यो के छ भन्दाखेरि वा मुस्कान पासा भन्ने नाम चाहिँ वा मेरो बच्चाले म जतिखेर हाँसिरहने वा पहिलेदेखि स्माइलिङ धेरै राम्रो भएको भएर टेक्रेक्कैसँगले मेरो नाम चाहिँ मुस्कान पासा राखिदिएको भनेको।
अब यो रेडियो बोकेर दुनियाँ गाउँमा लहर लहर हिँड्या देख्छु, हाम्रोतिर त आउँदा पनि आउँदैनौ, किन यसरी माया मारे यो मुस्कान पासा?
यो फटौरीले टेक्रेक्कैसँगले वा मलाई मन परायो कि क्या हो भनेको। बुढेसकालमा ट्याक्रेक्कैसँगले बिहे गर्न त हुन्थ्यो वा, यसको दाँतले घोचेर फेरि घाउ बनाइदिएला भन्ने डर हुन्छ भाइ।
यो छोटे त टोलाउनु पो थाल्यो त, अनि यसले मलाई मुनमुनी मन परायो कि क्या हो नि? तँ जस्तो छोटेलाई मन परेको परायो मैले।
छोटे भएर के भयो त, ट्याक्रेक्कैसँगले स्माइल राम्रो छँदैछ के रे?
छ स्माइल राम्रो, कसको भन्दा तेरो। अब आफ्नो त उठिदिएको भए नि लास्टारै मिला दाँत त छ नि।
हुन्छ मिलेको दाँत कसको भन्दा त्यही फटौरीको दाँत हो कि त्यो डोजर हो वा, ट्याक्रेक्कैसँगले कन्फ्युज छ।
होइन ल मुस्कान पासा, त्यो टोलाएर बस्यो उनी।
म त वा एक्कासी के के सोध्न पुगेछु पुगेछु भनेको सम्झिँदा पनि मलाई त वा हाँसै उठेर आउँछ भनेको।
पेट प्रणाम केही छैन होइन?
अब म त कोइला खानेबाट को उम्केर आएछ भने त यी बुढा पो रहेछन्। हेर बुढा, त्यो धुर्मुसेको लैलेमा लाएर यसरी फुत्रु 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 भएर नहिँड। अब तिमी यो पिन्न खाने उमेरमा कहाँबाट अध्यक्ष हुने भने? भइहाल्यो भने पनि मसान घाटको चाहिँ होला।
त्यही माथि पनि त्यो धुर्मुसेको कामलाई गाउँले कसैले समर्थन नै गरे छैन।
मल्खीजी, तपाईँको यति राम्रो थुतुनोले त्यस्तो कुरा नगर्नुहोस् त। म यो एनजिओको सल्लाहकार समितिको अध्यक्षमा बसिसकेँ, तपाईँ पनि अब झ्याप्पै बस्नुपर्छ मल्खीजी।
ए, तपाईँ एनजिओको सल्लाहकार समितिको अध्यक्ष?
अब त्यतिले मात्रै मेरो परिचय पुग्दैन होला हौ मल्खीजी। पहिलो नम्बरमा त अन्तर्राष्ट्रिय क्वालिटीको नेपालको एउटा मात्रै गायक, दोस्रो नारायण गोपाल, एनी हाउ संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष, संस्कार गुरु, त्यो पछाडि चाहिँ अहिलेको यो ह्यान्ड्स टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको अध्यक्ष। अब बोलाउँदाखेरि सम्बोधन गर्दाखेरि झ्याप्पै यी सबै कुरालाई समेटेर चाहिँ सम्बोधन गर्नु होला बल्खीजी।
अब हेर धुर्मुसे, एनजिओ खोल्छु भनेर कार्तिके कुकुर जस्तो नदौडी त। यो एनजिओ एकदमै असंवैधानिक, अराजकीय र प्रतिगामी हिसाबमा खोल्न लागेको भन्ने मेरो ठम्माइ छ। त्यो हिसाबले म र मेरो सङ्गठनको यसमा स्वीकृति छैन, त्यही भएर यो एनजिओ खोल्न अहिले मिल्दैन।
ल, सारा गाउँलेको स्वीकृति छ त हजुर, किन नमिल्ने?
सारा गाउँलेको समर्थन छ भनेर हुन्छ, मेरो छैन नि त। म यो एनजिओ कुनै पनि हालतमा खोल्न दिनेवाला छैन। त्यो भएर यहाँ वात्त परेर बसिरहनु भन्दा बाटो त चाहिँ राम्रो हुन्छ कि भन्ने हाम्रो ठम्माइ छ।
एनजिओको अध्यक्ष त म हुनुपर्छ, म। तिमी यस्तो झारपात उठ्छ।
ए हुन्छौ तिमी मुला साग, यत्रो योग्य व्यक्ति यहाँ हुँदा हुँदै तिमी अध्यक्ष हुन्छौ?
यसले त पढाइ लेखालाई ड्याम केयर गर्यो भाइ। ल तिमी अध्यक्ष हुनलाई एकैटा एकैटा एक्सपिरियन्स बताऊ, निकालेर देखाऊ।
यो गाउँको क्लबको चुनाव हुँदाखेरि सदस्यमा 2 भोटले हारे मान्छे म। कम्ताको छु, त्यहीँबाट थाहा हुन्छ ममा कति चाहिने क्षमता छ भनेर।
कति हँसायो भाइले, खुब हँसायो, हँसाउ हँसाउ, कति हँसाउँछ हँसाउ।
नहाँस मुला साग, त्यहीँबाट थाहा हुन्छ म कति योग्य व्यक्ति भनेर।
त्यो हार्नमा योग्य।
ओए, ज्यानकाजी हुँदा हुँदै तिमीहरू के को अध्यक्ष?
दारी अध्यक्ष। कति हाँस्ने, म त हाँस्दा हाँस्दै मर्ने भयो भनेर त्यो ससुराबाले भन्थ्यो है, त्यस्तै भयो। तिमी अध्यक्ष त अध्यक्ष है, तर दारीसँगको अध्यक्ष।
त्यो वार्ड अध्यक्षले एनजिओ स्वीकृत गर्दिन भनेर धम्कायो। अब आउने चुनावमा कसरी उत्तानो बनाइन्छ त हामीलाई मात्रै थाहा छ नि यसलाई।
ए म हुन्छु अध्यक्ष, म
हुन्छौ तिमी अध्यक्ष, म हुन्छु अध्यक्ष।
होइन, म हुनुपर्छ अध्यक्ष।
हुन्छ हुन्छ खालि गाउँको बुढो पाको यसो जान्ने बुद्धिजीवी हुने म हो, म हुन्छु अध्यक्ष।
हुन्छौ तिमी दन्तकाली, म हुनुपर्छ अध्यक्ष।
बज्दै नगर त भन्दैछु म, बज्जे जान्ने हुँदैन चाहिँ उम्रिँदैको चिनपात, म हुन्छु अध्यक्ष।
हुन्छ हौ तिमी अध्यक्ष, त्यो एनजिओको अध्यक्ष त म हुन्छु।
लोभ गरे जस्तो अध्यक्ष बन्ने भनेको फसिलाल अध्यक्ष हुन्छ।
म अध्यक्ष हुन्छु भने आमा।
म हुन्छु कि आमा हुँदा हुँदै छोरीले हुन्छ कि क्या हो?
तिम्रो शासन पुग्यो क्या अब? पहिला मलाई माइत हुँदा नि धेरै शासन गरौ।
म हुन्छु कि नखायो धेरै नगर, म हुन्छु कि?
ओहो, सकिनँ बाबा मैले। हेर त यहाँ पदका लागि भिड्या।
अध्यक्ष म हुनु
छोरा ठाउँ छ।
यही भरे हाम्रो मुलुक ध्वस्तै भयो गाँठे, के गर्ने होला?
धुर्मुस, त्यो अध्यक्ष चाहिँ ट्याक्कसँगले हो, यो मुस्कान पासा हुनुपर्छ नि त्यहाँ।
धुर्मु आँखाको गेडी नै फुत्त बाहिर निस्किने गरी के सोचेर बस्या भने?
होइन, एउटा जब एनजिओ खोल्न लागिरहेको छु राम्रो कामका लागि, आउरे बाउरे सबै अध्यक्ष हुनुपर्ने।
त्यही त भने, अब यस्तो हेर त योग्यता भएको मान्छे म निर्विरोध अध्यक्ष हुनुपर्नेमा सबैजनालाई अध्यक्ष पद पड्काउनु पर्ने के भएको भने यस्तो होडबाजी?
त्यही त हो नि, अब अहिलेसम्म त मान्छेको मात्रै होडबाजी भइरहेछ। यस्तै पारा हो भने एक दुई दिन पछाडि भैँसी, राँगो, गाई गोरु, गोगटो, कुखुरा, स्याल सबै अध्यक्ष हुनु पर्यो भनेर भन्न आउन बेर लाउँदैन।
होइन, सबैजनालाई पद मात्रै चाहिने के भयो यो देश? हेर सुन त, यतिसम्म त ठिकै थियो। त्यो वार्ड अध्यक्षले चाहिँ मलाई त्यो एनजिओ नै खोल्न दिन्न भनेर भन्न खोजेको चाहिँ के होला?
त्यही त भने होइन, यो राजनीतिले त गरी खानै नदिने भो बा। होइन, त्यो वडा अध्यक्षले चाहिँ हामीलाई किन एनजिओ खोल्न नदिने भने हो?
किन कसो के का लागि भनेर मसँग प्रश्न गर्ने होइन, प्रश्न मात्रै गरिरहने के त पत्रकार होस्?
पत्रकारले मात्रै प्रश्न गर्छ, शिक्षकले विद्यार्थीलाई गर्दैन। हेर्नुहोस्, अध्यक्ष हुनुको लागि मैले यी कोटै सिलाइसकेँ।
कोट सिलाउँदैमा अध्यक्ष हुने भए त मसँग पनि 120वटा कोट छन्। अब हेर्दाखेरि यो एनजिओ असंवैधानिक, अराजकीय र गैर कानुनी हिसाबले खोल्न लागि हुनाले यो एनजिओ खोल्यो भने चुनावी प्रक्रिया बाँडिन्छ। अहिलेको बेलामा चुनावी प्रक्रिया भाँडियो भने सबैलाई गाह्रो हुन्छ। त्यही भएर यो एनजिओ खोल्नलाई मेरो स्वीकृति छैन।
यो पनि राख्नुहोस्, 121वटा हुन्छ।
होइन, चुर्नाले त सखापै भएर छ त यो मान्छे।
नारायण नारायण हरि।
अलि सानो स्वर भयो, छिमेकीले सुनेनन्।
के अरे तैँले भनेको के? मेरो घरमा म नाच्छु गाउँ गरेर हाँसु, तँलाई के मतलब?
हाँस्न चाहिँ नहाँस है, तिम्रा त्यो उछुट्या दाँतले घोच्न सक्छ।
यो त साह्रै पो बचाउँदो रहेछ क्या तँलाई त वा।
केही भएको छैन पतौरी आमै, अर्कोचोटि लडे नि हुन्छ।
अब दारीबा नमस्ते। दारीबा पनि के भन्ने, एनजिओको अध्यक्षज्यू नमस्कार। अब यत्रो ठुलो मान्छे हजुरलाई यो कोट पाइन्टमा नहिँडे त कस्तो नसुहाएको। अस्ति त ए बल्छी नमस्ते गर्नु पर्दैन भन्नुहुन्थ्यो त। नमस्ते बा।
ससुरबा नुर्नुस्, ससुरबा नुर्नुस्, त्यो एनजिओको अध्यक्ष हुन नपाएर के भयो त? म एउटा नयाँ एनजिओ खोल्दैछु है, नाम चाहिँ छोरी देऊ ससुरबा, मलाई छोरी दिनुहोस्, तपाईँ अध्यक्ष पक्का ल।
ले पनि मेरो लाइफ स्टाइल भन्छ नि, त्यो त कस्तो हुन्थ्यो।
हाई पत्रकारज्यू।
अध्यक्षज्यू, तपाईँको इन्टरभ्यूको लागि फोन गर्ने पत्रकार मै हो।
ए हो, हेलो।
हाई।
एकदम सर्टकट क्वेसन्स गर्नु है, I have no more time, you know.
भइहाल्छ नि। तपाईँ एउटा महिला मान्छे, ह्यान्ड्स टु माउथ जस्तो यति ठुलो एनजिओको अध्यक्ष हुनुभएको छ। पहिला सोच्नु भएको थियो अध्यक्ष हुन्छु भनेर?
Of course, why not? म जन्मदाखेरि नै मेरो मम्मी पापा हुनुहुन्छ होइन, उहाँले चाहिँ त एकदमै राम्रो, एकदम एक्स्ट्रा अर्डिनरी भएर जन्मेको छस्, तैँले भविष्यमा केही गर्छस् भन्नुभएको थियो। सो मसँग एकदम कन्फिडेन्ट पनि थियो होइन। Then after मेरो फ्यामिली सपोर्ट, स्पेसली भन्नुपर्दा my husband Dhur, you know, उसको पनि एकदमै राम्रो सपोर्ट थियो ममा। सो मलाई एकदमै कन्फिडेन्ट थियो अध्यक्ष पद त मैले नै पड्काउँछु भनेर। राम्रो पनि गरिरहेको छु मैले।
गरिब र असहायलाई सहयोग गर्नको लागि एनजिओ खोल्नु भएको छ, आफू चाहिँ कार चढेर हिँड्नु भएको छ।
अनि के कार नचढेर साइकल चढेर हिँड्नु त अध्यक्ष जस्तो मान्छे? एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो कार चाहिँ गरिबहरूको सेवा गरे बापतको फल हो। भनिन्छ नि, सेवा गरे मेवा पाइन्छ, you know that.
अनि के यो ह्यान्ड्स टु माउथ एनजिओको उद्देश्य चाहिँ यही मेवा हो त? यसको उद्देश्य के हो, प्रश्न पारिदिनुहोस् न।
यसको बारेमा चाहिँ म प्रश्न क्या रे? यो ह्यान्ड्स टु माउथ भने के हो भने, ह्यान्ड्स भने त हात, हेर्नुहोस् अङ्ग्रेजीमा है, भर्खरै जान्दैछु। अनि यो हातले चाहिँ यसरी भात गम गम मुछ्ने, अनि टु भने चाहिँ यतादेखि यस्तो, माउथ भने चाहिँ मुखमा गममै। समग्रमा भन्नुपर्दा हातदेखि मुखसम्मको यात्रालाई चाहिँ ह्यान्ड्स टु माउथ भन्छन्, बुझ्नुभयो? तर हाम्रो मुख्य उद्देश्य चाहिँ गरिब र असहायलाई सहयोग गर्नु नै हो।
धुर्मु,
पत्रकारको अगाडि के बोले भने त्यो?
यही बोले बौलाउनुको पनि त हद हुन्छ नि। धेरै नसोच, सोच्दा सोच्दै चिप्लिलेस।
ओ खड्काजी,
के भन्नु अरे, एकताल फेरि भन्नुहोस् त।
खड्काजी भनेको
खड्काजीले मात्रै पुग्छ होला मलाई। अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल, एनी how संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष, संस्कार गुरु, अहिलेको यो ह्यान्ड्स टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको केन्द्रीय अध्यक्ष भनेर सम्बोधन गर्नुहोस् है भनेर अस्तिकै हप्ता भने होइन मैले।
ओहो, त्यो ह्यान्ड्स टु माउथको सल्लाहकार समितिको अध्यक्ष हुनलाई वडा अध्यक्षले स्वीकृत नदिए भन्ने कुरो थाहा छैन तपाईँलाई?
हेर्नुहोस् मल्सीजी, उनीहरूले एनजिओ खोल्न लाग्यो भए तुरुन्तै स्वीकृति हुन्थ्यो, यहाँ तुरुन्तै स्वीकृति हुन्थ्यो। सर्वसाधारणले खोल्न लाग्यो, त्यसमा पनि खान नपाउने भएपछि रोक्या हो मल्सीजी, कुरो बुझ्नुहोस् तपाईँले।
सही कुरा गर्नुभयो।
नेपालमा जबसम्म यो राजनीतिक तलखेल रोकिँदैन नि मल्सीजी, तबसम्म केही हुनेवाला छैन, बुझ्नुभयो? मलाई त यो देश सम्झेर विरक्त लाग्न थाल्यो मल्सीजी।
खड्काजी
म त अब बाँच्दिनँ पनि होला मल्सीजी। मल्सीजी, मेरो आँखाबाट आँसु आइसक्यो हो, हेर्नुहोस् त।
हजुर। छैन खड्काजी, छैन।
भित्रबाट त अघि नै हिँडिसकेको थियो त, कहाँ गयो हो गाँठे?
त्यहाँ हेर मुलाको साग, त्यो वडा अध्यक्षले किन त्यो एनजिओ खोल्न नदिएको थाहा छ? पढे लेखेको मान्छेलाई अध्यक्ष नबनाउने भयो भन्ने थाहा भएर नदिएको। मलाई अध्यक्ष बनाउने भनेर डेलिगेसन लैजा त ठाडै स्वीकृत हुन्छ।
अलि यता आऊ त। यी स्वीकृत हुन्छ। मुला साग खालि पढे लेखेको छु पढे लेखेको छु मात्रै भन्छ। तिमीले कति पढे लेखेको छौ भन्ने कुरा आज म तिमीलाई एउटा प्रश्न सोध्छु अनि थाहा हुन्छ।
ल सोध, त्यो प्रश्न सोद्धा सोद्धा स्पट डेथ बनाइदिन्छु।
ल भन त, दाहाल सर के थरी?
दाहाल सर त्यो मलाई म्याथमेटिक्स पढाउने त्यही सर हो। ठर सोध्नै बिर्सिएछ भनेको। त्यो दाहाल सर के ठरी होला त? थाहा भयो, थाहा भयो, पौडेल हो, पौडेल।
फेरि यता त। यी पौडेल।
ए त्यसरी नलोपर्न, त्यो आइसकेको कुरा पनि बिचमै रोक्यो भनेको। दाहाल सर त हुमागाई हो।
हुमागाई रे, तै बस गाई पनि भन्न। होइन तँलाई आउँदैन भने आउँदैन भन्न।
त्यो नआएको त होइन है, त्यो अलिक गडबड भएको। तिमी आफै भन्छ ल के ठरी भयो।
दाहाल सर के थरी हुनु नि, दाहाल नै हो नि मुला साग।
हो त भाइ,
पढे लेखेकै रहेछस् नि मुला साग। अझ।